मान्य सदस्यहरू, प्रदेश नं. ५ प्रदेश सभाको पाँचौं अधिवेशनको चौथो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 10 मा बुवा जङ्गी प्रसाद उपाध्याय र आमा सोनमती उपाध्यायको कोखबाट विक्रम सम्वत 2026 सालमा जन्मनुभई हाल नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट विषम 2074 सालमा प्रदेश नं. ५ बाट सङ्घीय राष्ट्रिय सभा सदस्य पदमा निर्वाचित माननीय श्री दुर्गा प्रसाद उपाध्यायको मिति 2076 साल फाल्गुन 2 गते 50 वर्षको उमेरमा आफ्नै निवासमा असामयिक निधन भएको छ। 46 सालको जनआन्दोलनदेखि नै नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भई लुम्बिनी विकास कोषको कार्यकारिणी सदस्य, नेपाली काङ्ग्रेसको दुई कार्यकाल क्षेत्रीय सभापति र विभिन्न सङ्घ संस्थामा आबद्ध भई क्रियाशील रहनुभएका मान्य दुर्गाप्रसाद उपाध्यायको निधनले हाम्रो प्रदेशलाई अपूरणीय क्षति भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले निभाउनु भएको भूमिकाको उच्च सम्मान गर्दै यस दुःखद घडीमा माननीय श्री दुर्गाप्रसाद उपाध्यायप्रति प्रदेश सभा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्नमा सम्मानित प्रदेश सभा समक्ष यो शोक प्रस्ताव पारित गर्नका लागि प्रस्तुत गर्दछु। मान्य सदस्यहरूले हात उठाएर समर्थन जनाउनुहोला। मान्य सदस्यहरू, दिवंगत माननीय श्री दुर्गाप्रसाद उपाध्यायको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 57 मा व्यवस्था भए बमोजिम समसामयिक विषयमा बोल्न मान्य सदस्यले विशेष समयको माग गर्नुभएकोले उहाँलाई समय दिन्छु। सर्वप्रथम माननीय श्री दिनेश पन्थी, समय 5 मिनट, यसपछि माननीय श्री कुलप्रसाद पोखरेल।
सभामुख महोदय, आज विशेष समयमा सडक सुरक्षा र सवारी चालक भन्ने विषयमा केही कुराहरू यो गरिमामय सदनमा म केही विषयहरू राख्न गइरहेको छु। यस विषयमा मैले गरिमामय सदनमा आफ्ना केही भनाइहरू सरकारको ध्यान आकर्षण गर्ने गरी राख्न गइरहेको छु। सर्वप्रथम सडक दुर्घटना भन्ने बित्तिकै जो कोही पनि जिउ सिरिङ्ग हुन्छ। नेपालभरको तथ्याङ्कलाई हेर्ने हो भने विगत 5 वर्ष झन्डै 9000 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। पछिल्ला वर्षहरूमा नेपाली पुलिसको रेकर्ड अनुसार वर्षेनी झन्डै 2000 जनाले सडक दुर्घटनामा ज्यान गुमाएको गर्दछन्। घाइतेहरूको सङ्ख्या अझ विकराल छ। स्वास्थ्य मन्त्रालयको अनुसार नेपालमा सङ्क्रामक रोग, मातृ शिशु मृत्यु, हृदय रोग र क्यान्सर पछिको मृत्युको चौथो प्रमुख कारकका रूपमा सडक दुर्घटना रहेको छ। प्रदेश नं. ५ को कुरा गर्दा यस आर्थिक वर्षको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि कुल 666 सवारी दुर्घटनामा 920 सवारी साधन संलग्न देखिन्छन्, जसमा 318 जना मानिसको मृत्यु भएको छ। 661 जना गम्भीर घाइते भएका र 364 जना सामान्य घाइते रहेका छन्। छोटो समयको यो तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि यस प्रदेशको सवारी दुर्घटना दर उच्च रहेको प्रष्ट हुन्छ। हामीले दिनदिनै भोगिरहेको यो बढ्दो दुर्घटनाका पछाडि कसलाई दोष दिउँ? आखिर दोष कसको? बाटो हिँड्ने बटुवाको, गाडी हाँक्ने चालकको या ट्राफिक पुलिसको असावधानी कि बिचरा बाटोको, अथवा सडकमा गुड्ने पुराना थोत्रा गाडीहरूको या त हाम्रा कमजोर भौतिक संरचनाहरूको? हामीले दोष दिएर मात्र पुग्दैन, समस्याको पहिचान गरी उचित समाधानको उपाय पनि पहिलाउनु पर्दछ। सडक दुर्घटनाका मुख्य कारक के के हुन् त भनेर हालसम्मको तथ्याङ्कलाई हेर्दा हामीलाई एकपटक गम्भीर भएर सोच्न बाध्य बनाएको छ। सबैभन्दा शोचनीय कुरा यो छ कि सडक दुर्घटनाका प्रमुख कारणहरूलाई सूचीकृत गर्ने हो भने अरू सबै कारणहरूलाई टप्दै पछाडि पार्दै चालकको लापरवाही एक नम्बरमा पर्दछ। त्यसपछि क्रमशः द्रुत गति, ओभरटेक, यात्रुहरूको लापरवाही, मदिरा सेवन गरेर सवारी हाँक्ने, सवारी साधनमा प्राविधिक गडबडी र ओभरलोड जस्ता कुराहरू रहेका छन्। घटना भइसकेपछि स्तब्ध हुने र पछि भुल्दै जाने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। दुर्घटना न्यूनीकरण गर्न कुनै एक क्षेत्रमा मात्र सुधार गरेर पुग्दैन। 75% दुर्घटनाको मुख्य कारक चालक रहेको वर्तमान परिप्रेक्ष्यमा उनीहरूको क्षमता, दक्षताका साथसाथै अनुशासन, आचरण जस्ता कुराहरूमा समेत सुधार ल्याउन आवश्यक छ।
तर यो क्षेत्रलाई सधैँ सबैले उपेक्षा गरेको पाइन्छ र यातायात कार्यालयले सवारी चालक अनुमति पत्रको परीक्षामा पास भइसकेपछि सडक सवारी सुरक्षाको विषयमा छोटो सहभागी गराई सचेत जिम्मेवार बनाएर मात्र लाइसेन्स वितरण गर्ने हो भने पनि धेरै हदसम्म समस्या समाधान हुन सक्छ। सार्वजनिक सवारीका चालकहरूलाई सुरक्षितमा यात्रा गराउन सक्षम बनाउनका साथै उनीहरूको यात्रु मैत्री आचरण र बानी व्यवहारको समेत विकास हुने गरी प्रशिक्षण कार्यक्रम व्यवस्था हुन अति आवश्यक छ। यसका साथसाथै बदलिँदो प्रविधि र नियम कानुनसँग साक्षात्कार गराउने दायित्व पनि सरकारले लिनुपर्छ। यस कार्यका लागि यथाशीघ्र प्रदेशको आफ्नै सवारी चालक प्रशिक्षण केन्द्र स्थापना गरी त्यसका लागि आवश्यक पर्ने विज्ञ जनशक्ति तथा आर्थिक स्रोतको समेत व्यवस्था गर्नुपर्दछ। दक्षता भएको एउटा चालकलाई थप अनुशासित र जिम्मेवार बनाउन सकियो भने पक्कै पनि उसले नियम र पद्धतिलाई पालना गर्दछ र त्यसो हुनुले हो भने मात्र पनि धेरै हदसम्म दुर्घटना न्यूनीकरण गर्न भएर जान सक्छ। यति भन्दैमा सडकको अवस्था, थकान, मौसमको अवस्था जस्ता कुराहरूलाई व्यवस्था गरेर सडक सुरक्षाका काम गर्न सकिन्छ भन्ने चाहिँ होइन। बिना कुनै इन्जिनियरिङ होचुवाको भरमा निर्माण गरिएका अधिकांश सडकहरूको दुरावस्था पनि हामीले भुल्न हुँदैन। त्यसैले कुशल इन्जिनियरिङ, कानुनको पालना जस्ता कुराहरूका साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा असल शिक्षा, कार्यकुशलता, अनुशासन नै हो। राज्यले विभिन्न क्षेत्रहरूमा धेरै लगानी गरेको छ, तर सडक सुरक्षा कायम राख्नमा मुख्य पात्रका रूपमा रहेका सवारी चालकहरूको बारेमा उनीहरूको क्षमता अभिवृद्धि गरी सशक्तिकरण गर्ने र उनीहरूको पेसालाई मर्यादित बनाउने तर्फ त्यति ध्यान पुगेको देखिँदैन। अबका दिनमा यसलाई महत्त्वका साथ कार्यक्रममा समावेश गरियोस् भन्दै प्रदेश सरकार समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले हामीले हेर्दा यो दुर्घटना सवारी साधनबाट जुन दुर्घटना भइरहेको छ यसलाई न्यूनीकरण गर्नको निम्ति राज्यले विशेष चाहिँ के हो भने व्यवस्था गरोस्, ताकि यो प्रदेशमा एक वर्षको चाहिँ के हो भने अवस्था हेर्दा यति धेरै विकराल छ। त्यसकारण चाहिँ के हो भने चालकहरूलाई जिम्मेवार बनाउने, सडकहरूको अवस्थालाई चाहिँ के हो भने ध्यान दिँदै यी सबै कुरामा चाहिँ के हो भने सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
मान्य श्री कुलप्रसाद पोखरेल, समय 5 मिनट। यसपछि मान्य श्री विजय बहादुर यादव।
माननीय सभामुख महोदय, हामी अहिलेको संवैधानिक व्यवस्था अनुसार स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह तीन हिसाबको तहबाट सहमति, सहकार्य र समन्वय बमोजिम मुलुकको विकास निर्माण गर्ने कार्यदिशामा छौँ। तर यहाँ अहिले हामीले देखिरहेका छौँ कि अधिकांश हाम्रा कार्यविधिहरू हाम्रा अनुदानको हिसाबले हेर्दा समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदान हेरेर चार तहको अनुदान सङ्घीय र प्रादेशिक तहबाट प्रवाह हुने जुन अवस्था छ, त्यसले समानीकरण अनुदान स्वाभाविक रूपमा जुन तहमा प्रवाह हुन्छ त्यो तहले आफ्नो कार्यविधि अनुसार आफ्नो सोच बमोजिम गर्ने कुरा स्वाभाविकै हो। तर सम्पूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानहरूमा जुन प्रवाह हुन्छ स्थानीय तहहरूमा, त्यहाँ प्रदेश सरकारको उपस्थिति, प्रदेश तहकै उपस्थिति त्यहाँ रहेको हामी देखिरहेका छैनौँ। यसले प्रदेशलाई स्थापित गर्ने कुरा, समन्वय र सहकार्य गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर प्रदेशलाई नै स्थापित गर्ने कुरालाई र कामलाई अझ प्रभावकारी बनाउने कुरालाई यसले मार्ग प्रशस्त गरिरहेको मैले देखिरहेको छैन। र हामीलाई थाहा छ, हामी दुई तहको यहाँ उपस्थिति छ, दुई हिसाबको। एउटा हामी कार्यकारी तहमा मन्त्री परिषद लगायत मन्त्रालयहरू, मुख्यमन्त्री कार्यालय छ र हामी सांसदहरू चाहिँ नीतिगत हिसाबले नियमनकारी तहमा छौँ। हामी नियमनकारी तहमा रहेका व्यक्तिहरू वा जनप्रतिनिधिहरू हामी यो खोजिरहेका छैनौँ कि हामी ठेक्का पट्टासँग जोडिनुपर्छ, आर्थिक क्रियाकलापसँग जोडिनुपर्छ र निकासा र बजेटको वितरणसँग जोडिनुपर्छ। हाम्रो यो माग होइन। तर पनि हामी जनतामा धेरै वादा गरेर पनि हामी आइरहेका छौँ। जनताले पनि अपेक्षा राखिरहेको छ कि हामीले चाहिँ परिणामसँग, रिजल्टसँग हामी जोडिनुपर्छ, हामीले जस अबजससँग हामी जोडिनु पाउनुपर्छ र हामी सूचनासँग जोडिनुपर्छ र यो सूचनासँग पनि नजोडिने यो परिस्थिति निर्माण भइरहेको छ र यसले प्रदेशमा जनतामा प्रदेशको उपस्थिति अहिले एकदम न्यून रहिरहेको छ र यस सम्बन्धमा सरकारको तहबाट विचार गरियोस् भन्ने हिसाबले हामीले पटक पटक आवाज उठाइरहेका छौँ। यद्यपि यो अवस्थामा सुधार भइरहेको छैन र योजनाहरूको तर्जुमा गर्ने प्रक्रियामा पनि अहिले हामीले देखिरहेका छौँ ब्युरोक्रेसीले छानेका योजना मात्रै हामी कार्यान्वयनको तहमा छौँ। त्यहाँ को को छानिनुमा कसको उपस्थिति हुने हो, स्थानीय तहको कति उपस्थिति हुने हो, नियमनकारी सांसदहरूको कति उपस्थिति हुने हो र हाम्रा चाहिँ नियमनकारी कार्यालयहरूको उपस्थिति कति हुने हो। तर अहिले पनि हामी देखिरहेका छौँ कि जनताका प्रतिनिधिले छानेका योजना भन्दा पनि ब्युरोक्रेसीले छानेका योजनाहरू नै चाहिँ मा बजेट प्रवाह हुने स्थिति छ। यसमा सुधार गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यही कुरा म सम्मानित सदनमा राख्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री विजय बहादुर यादव, समय 5 मिनट। यसपछि मान्य श्री विष्णु प्रसाद पन्थी।
माननीय सभामुख महोदय, अहिले सबैभन्दा हाम्रो आधारभूत आवश्यकता भनेको स्वास्थ्य नै हो, स्वास्थ्य र शिक्षा नै हो। र त्यही स्वास्थ्य र शिक्षासँग सबैभन्दा ठुलो खेलवाड चाहिँ अहिले भइराखेको छ। माननीय सभामुख महोदय मार्फत मैले प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू यही हुनुहुन्छ, मेरै निर्वाचन क्षेत्र अन्तर्गत बाँके जिल्लाको डुडुवा गाउँपालिका वार्ड नम्बर 2 बाँडी भन्ने गाउँमा अस्ति मात्रै हात्तीपाइले रोगको औषधि खुवाइयो र त्यो डेट एक्सपायर औषधि खुवाइयो 3 महिना। औषधि पनि मैले यहाँ लिएर आएको छु। र यो कुरा जुन घरमा गएर यो औषधि खुवाइयो, उहाँको घरको मान्छे बेलुका आउँदाखेरि त्यो हेर्दाखेरि औषधि डेट एक्सपायर रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो र त्यहाँको जुन गाउँपालिकाको चाहिँ स्वास्थ्यको इन्चार्ज हुनुहुन्छ उहाँले सम्पर्क गर्दाखेरि उहाँले उल्टै भन्नुभयो, यो औषधि खाएर तपाईँले सन्चो पनि हुँदैन, बिसन्चो पनि हुँदैन, यो माथिबाट पठाएको औषधि हो, जे आएछ हामीले त्यही दिएछौँ। त्यस कारणले मान्य सभामुख महोदय मार्फत मैले सरकारलाई के अनुरोध गर्न चाहन्छु कि वास्तवमा अब यस्तो पनि कुनै एउटा नयाँ आविष्कार भयो कि डेट एक्सपायर औषधि पनि खाँदाखेरि अब केही हुन्न भन्ने सायद मलाई लाग्छ, यो पनि नयाँ नेपालमा सम्भव भयो जस्तो लाग्छ मलाई। त्यस कारणले म सरकारसँग अनुरोध के गर्न चाहन्छु भने तत्काल त्यो डुडुवा गाउँपालिकाको जो अहिले चाहिँ स्वास्थ्य हेर्ने इन्चार्ज हुनुहुन्छ उहाँमाथि कडाभन्दा कडा कारवाही होस् र चाहिँ यो कुन तरिकाले औषधि खुवाइयो र किन यस्तो औषधि दियो र त्यो औषधि दिने व्यक्ति को हो त्यसलाई पनि आवश्यक अनुसन्धानको दायरामा राखेर त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ विशेष जोरदार माग छ। र अर्को कुरा मान्य सभामुख महोदय मार्फत म पुनः के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो तराईको जिल्लाहरूमा सबैभन्दा ठुलो व्यापक एउटा के छ भने आतंक, यो बाल विवाहको आतंकको रूपमा ठाउँ ठाउँमा गएर प्रहरीले चाहिँ छापा मार्ने, विवाह भइरहेको ठाउँमा गएर प्रहरीले समात्ने। अहिले जुन नेपालको संविधानमा 20 वर्षसम्मको एज अहिले चाहिँ दिएको छ, योभन्दा पहिला 18 थियो, अहिले ल्याएर 20 गरिएको छ। तर यो चाहिँ सरासर गलत हो। यसको चाहिँ कमसेकम महिलाको विवाह गर्ने उमेर कमसेकम 18 वर्ष नै राख्नुपर्छ। मान्य सभामुख महोदय, म के भन्न चाहन्छु भने दिल्लीमा आजभन्दा केही वर्ष अगाडि एउटा निर्भया रेप केस भएको थियो र त्यसमा सबभन्दा क्रूर ती महिलालाई यातना दिने क्रूर व्यक्ति जुन एउटा चाहिँ नाबालिग थियो, त्यो बालिग नपुगेको नाताले त्यो मान्छे छुट्यो र अहिले त्यहाँ एउटा सदनमा बिल पास भएर त्यहाँको बालिग मान्छे 18 वर्षलाई नै चाहिँ बालिग मानिन्छ। हामी कहाँ 16 वर्षमा नागरिकता दिने, 18 वर्षमा हामी मतदान गर्न बालिग छैनौँ। हामी आफ्नो बुद्धि विवेकले मतदान गर्दाखेरि हामी बालिग हुने अनि विवाह गर्ने उमेर हाम्रो चाहिँ 18 हुने। त्यस कारणले यसलाई पनि घटाएर कमसेकम महिलाको उमेर चाहिँ 18 वर्ष पुरा गर्नुपर्छ। यो हाम्रो समाजमा झन् अझ चाहिँ तपाईँको मधेसी र मुस्लिम समाजमा चाहिँ यो सबैभन्दा चाहिँ ठुलो एउटा समस्याको रूपमा रहेको छ। यो समस्याको पनि चाहिँ निराधान हुनु पर्यो भन्ने चाहिँ म विशेष माग गर्छु। र अर्को अहिले एउटा के छ भने यो नदीजन्य पदार्थहरूको जुन चाहिँ एकदम स्थानीय निकायहरूले मनमानी दोहन गरिराखेका छन्। म मान्य सभामुखज्यू मार्फत के भन्न चाहन्छु भने कुन नगरपालिका र कुन गाउँपालिकामा आई गर्ने, वातावरण परीक्षण गर्ने कुन चाहिँ त्यहाँ स्पेसलिस्टहरू छन्, त्यसको पनि सदनमा चाहिँ एउटा सरकारको तर्फबाट हामीले जवाब आओस्। हामी एउटा सानो राजनीतिक दल भएको नाताले हाम्रो सुनवाई हुँदैन कि के हुन्छ, पटक पटक सभामुखज्यूबाट यो कुरा हुन्छ र 7 दिनभित्र चाहिँ मन्त्रीजीहरूबाट यसको जवाब आउनु पर्यो र कुनै पनि ठोस जवाब आउँदैन। तसर्थ यसको जवाब आउनु पर्यो। अगर गाउँपालिका र नगरपालिकामा वातावरण परीक्षण गर्ने विज्ञहरू छन् भने उनले आइ गरेको कुरा ठिक हो, होइन भने उनीहरूले आफैले आइ गर्ने र आफैले त्यो नदीजन्य पदार्थहरूको दोहन गरेर अहिले वातावरणमा जुन चाहिँ ठुलो प्रतिकूल असर परिराखेको छ त्यसको पनि एउटा निराकरण हुनु पर्यो भन्ने कुरा म यहाँ राख्दै तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद।
मान्य श्री विष्णुप्रसाद पन्थी, समय 5 मिनट। यसपछि मान्य श्री अष्टभुजा पाठक।
मान्य सभामुख महोदय, मैले दुईटा विषयमा यहाँ केही कुरा राख्न अनुमति चाहन्छु। पहिलो कुरा, बाडङ्गा नदीमा हाई ड्याम बाँध्ने, त्यो अर्घाखाँची नदी चाहिँ तल कपिलवस्तुमा आउँछ, अर्घाखाँचीमा हाई ड्याम बाँध्ने भनेर गएको सालदेखि नै हामी बजेट विनियोजन भएको थियो रातो किताबमा। यसपटक पनि बजेट छ, तर अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। र पानीको जुन भयानक समस्या पर्दैछ, नदीहरू सुक्दैछन्, बर्खामा अतिवृष्टि अनावृष्टिको जुन एउटा मौसमी चक्र छ त्यसबाट पार पाउनको लागि र सिँचाइ साथसाथै बहुउद्देशीय आयोजना भएको हुनाले त्यहाँ माछा पालन, विद्युत सब एकसाथमा गर्न सकिने त्यो आयोजना अहिलेसम्म ओझेलमा परेको छ। आजै पनि म भौतिक पूर्वाधार मन्त्रालय पुगेँ। भौतिक पूर्वाधार मन्त्रालयमा जम्मा जम्मी ऊर्जामा एकजना इन्जिनियर हुनुहुँदैछ, उहाँको पनि सरुवा बढुवा भइसकेको र उहाँ आजभोलि अब हिँड्ने तर्खरमा हुनुहुँदैछ र कामको कुनै उहाँसँग हिँड्ने नै तर्खर भएको मान्छेले कामको कुनै प्लान नै रहन्छ। र वास्तवमा आज म यो परियोजना अलपत्र पर्ने भयो भन्ने हिसाबले म यो सदनमा कुरा राख्दैछु। माननीय भौतिक पूर्वाधार मन्त्री पनि यहीँ हुनुहुन्छ। हामी अहिले भर्खरै सुनेका छौँ राष्ट्रिय के प्रदेश गौरवका आयोजनाहरूको लागि निश्चित मापदण्ड प्रदेश सरकारले तोकेको छ। त्यो मापदण्ड अनुसार अनि कैयौँ गुणा माथि मापदण्ड पुग्ने अनि करिब 3 लाख प्रत्यक्ष रूपले 3 लाख जनता लाभान्वित हुने, तल्लो पेटीका मात्रै जनता 3 लाख भन्दा बढी जनता लाभान्वित हुन्छन्। खास गरी पूर्वी कपिलवस्तुलाई यो एउटा वरदान साबित हुन्छ र त्यस्तै गरेर अर्घाखाँची, दक्षिण अर्घाखाँची पनि यसबाट लाभान्वित हुन सक्छ। यसर्थ यो आयोजनालाई प्रदेशको गौरवको आयोजनाको रूपमा ग्रहण गरियोस् र यसलाई छिटै नै यसको डिपिआर बनाउने र कार्यान्वयन चरणमा जाओस्। यो कपिलवस्तु र अर्घाखाँचीको लागि एउटा गेम चेन्जर दक्षिण अर्घाखाँची र पूर्वी कपिलवस्तुको एउटा गेम चेन्जर परियोजनाको रूपमा हुनेछ भन्दै यसको ध्यान आकर्षण गराउन चाहन्छु। र त्यस्तै गरेर अर्को लगानी सम्मेलन, प्रदेश लगानी सम्मेलनको कुरा एउटा स्वागतयोग्य कुरा चाहिँ काम हुँदैछ वैशाख 2, 3, 4 गतितिर। तर यो औपचारिकतामा मात्रै सीमित अथवा एउटा जसरी अहिले हाम्रा मेलाहरू लाग्ने गरेका छन् हरेक पालिकामा र कैयौँ पालिकामा लागेका मेलाहरू तिनले बाहिर पैसा पठाउने भन्दा अरू काम केही नगर्ने, बाहिर भनेको भारततिर चाहिँ विभिन्न सेवा अथवा सर्भिसका चाहिँ भनौँ यो पिङसिङहरू यस्ता वगेरा वगेराहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पैसा बाहिर पठाउने, अरबौँ रुपियाँ चाहिँ बाहिर जाने र यता चाहिँ हाम्रा लगानीकर्ताले पनि खास केही पनि उपलब्धि नपाउने एउटा फेसनको रूपमा हाम्रा उद्योग व्यापार मेलाहरू भइरहेका छन्। यो पनि त्यस्तैमा सीमित नहोस् भन्ने मैले कामना गर्दछु र यसमा प्रदेश सरकार अथवा सम्बन्धित आयोजक अलि बढी गम्भीर चाहिँ होस् र प्रदेश 5 ले लगानी सम्मेलन गरिरहँदा लगानी सम्मेलनमा ठोस आयोजनाहरूमा सम्झौता हुन सकोस् र लगानी चाहिँ भित्रिन सकोस् भन्ने म कामना गर्दछु। र हामीसँग अहिले मौजुदा जे कानुन छन् वास्तवमा ती सङ्घीय सरकारले चाहिँ बनाएका कानुनहरू लगानी मैत्री पटक्कै छैनन्, निजी क्षेत्र मैत्री छँदै छैनन्। करिब 13 अरबको एउटा लगानी 3-4 महिनादेखि मसँग घुमिरहेको छ, तर केही पनि गर्न सकिया छैन, केही गर्न सकिया छैन। एकातिर हामी लगानी सम्मेलन गर्दैछौँ, आजै माननीय मन्त्रीज्यूको टेबलमा मैले दिएको छु एउटा चाहिँ प्रस्ताव, त्यो करिब 13 अरबको परियोजना हो। 13 अरब हाम्रो उसमा माने राख्ने चाहिँ पैसा हो र त्यसलाई केही पनि गर्न सकिएको छैन। उनीहरू चाहिँ हरेक जसो सम्पर्कमा छन् तर यहाँ केही पनि उनलाई फेसिलिटेट गर्न सकिएको छैन। यस्तै थुप्रै चाहिँ लगानी गर्ने विदेशीहरू आइरहेका छन्, तिनलाई हामीले केही पनि फेसिलिटेट गर्न सकेका छैनौँ एकातिर भने अर्कोतिर हामी लगानी सम्मेलन पनि साथसाथै गर्दैछौँ। यो वास्तवमा आपसमा एउटा विरोधाभास जस्तो छ। यसलाई हामीले कसरी हुन्छ लगानी मैत्री वातावरण बनाऊ, निजी क्षेत्र आएर विदेशी आएर अनेक हाम्रा झन्झट र त्यो चक्रव्यूहमा, ब्युरोक्रेसीको चक्रव्यूहमा बसेर कसैले केही पार लाउन सक्दैन र त्यसलाई प्रदेशले पनि एउटै छाता मुनिबाट सबै काम हामीले फेसिलिटेट गर्ने गरी गराउन सक्यौँ भने मात्रै यो लगानी सम्मेलनको सार्थक रहला। नभए चाहिँ हामीले पनि प्रदेश 5 ले पनि लगानी सम्मेलन गऱ्यौँ। पहिलो त हाम्रो स्थानीय सरकार तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलन गरेको थियो, त्यस्तै दोस्रो गढीमा हामी प्रदेश सरकारले पनि लगानी सम्मेलन गऱ्यौँ भन्ने कुरा मात्रै सीमित नहोस्। लगानी सम्मेलनले लगानी भित्राउने र त्यो लगानीले रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने त्यो काम हुन सकोस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री अष्टभुजा पाठक, समय 5 मिनट। यसपछि माननीय श्री दिल्ली बहादुर चौधरी। अरे
माननीय सभामुख महोदय, पहिला त म सभामुखज्यूसित अनुरोध एउटा के छ कि हामी 87 जना मध्ये 86 जना मान्य छौँ। मान्यको जवाब मान्यले दिने होइन, सरकारले दिने हो। मान्यले जुन मान्यजीहरूले प्रश्न गर्नुहुन्छ त्यसको जवाब सरकारबाट चाहियो। मान्यजीसित मान्यबाट सत्ता र प्रतिपक्षको जवाब चाहियो भने रिपोर्टर्स क्लबदेखि दिएर अरू सडकको छुट्टै कार्यक्रमहरू छ। यसमा पनि सभामुख महोदयले धेरै ध्यान दिनुपर्छ, किनकि पटक पटक यो कुरा त्यस्तै दोहोरिराखिएको छ। अर्को कुरो म मान्य सभामुख महोदय, प्रदेश सभाको जुन यही बितेको 76-77 वर्तमान क्षेत्र चलिराखेको छ, 76-77 को बजेट विनियोजित भयो। त्यो बजेट विनियोजित गर्दाखेरि सबै हामी सत्ता पक्ष प्रतिपक्ष सबैजनाले त्यो बजेट विनियोजित भएको सबैले सर्वसम्मति पास पनि गर्यौं। सबैले बुक लिएर आफ्नो क्षेत्रको विकासको बाटोमा गयो। हामी गइयो। गइसकेपछि तत्कालै एउटा मेरो निर्वाचन क्षेत्रको घटना रहेको छ कि लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 मा 10 लाख रुपियाँ राम जानकी मन्दिरको लागि विनियोजित भएको रकम न त त्यो सम्बन्धित प्रदेशको मान्य मलाई जानकारी छ, न त्यहाँको स्थानीय वार्ड कार्यालय या नगरपालिकालाई जानकारी छ। सचिव स्तरीय यही 75/8 76/8/23 को निर्णयले त्यो योजना परिवर्तन गरी वार्ड नम्बर 11 मा गरिएको छ। यही संस्थागत विकास भनेको यही हो। सरकारका मुख्य हुन त आर्थिक मामला मन्त्रालयले 8/23 को निर्णय अनुसार सचिव स्तरीय निर्णय 12 लाई 11 गरेको छ। हामी योजना स्थलमा जाँदा त्यहाँ तर्क राख्दा हामी 10 लाख रुपियाँ पठाएछौँ प्रदेशबाट, यसको योजना के के गर्ने, धर्मशाला बनाउने कसरी गर्ने, त्यहाँ गएर नगरपालिकामा सम्पर्क गर्दा वार्ड अध्यक्ष जाँदा होइन त्यो त पैसा कटेर गइसक्यो। यही हो सभामुख महोदय, यही हो 86 जना हाम्रो मान्यले जुन 52वटा निर्वाचन क्षेत्रमा बजेट विनियोजित गरेको सचिवले चलाइदिने हो यो सरकार कि हामी यो 86 जनाको बाटीले चलाउने हो? त्यो कुराको सम्बन्धित मन्त्रीबाट यसको स्पष्ट जवाब सभामुख महोदय आउनलाई म अनुरोध गर्छु। दोस्रो कुरो सभामुख महोदय, प्रदेश सभाको नामाकरणदेखि लिएर राजधानीको टुङ्गो यो पाँचौं अधिवेशन हो सभामुख महोदय। अहिलेसम्म समिति बनाएर ल्याङ्गरिङ गर्ने बाहेक यसको यथार्थता के हो सभामुख महोदय? यसको यथार्थता ल्याउनलाई म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्छु कि यो ल्याङ्गरिङ नगर्नुहोस्। सरकारसित मेरो अनुरोध छ, यसलाई हाउसमा आखिर तपाईँहरू जति बङ्गाएर कुरा गरे पनि लास्टमा हाउसमा ल्याउनै पर्छ। हाउसमा ल्याएर हाउसले जे निर्णय गर्छ त्यो सबैले मान्ने प्रक्रिया छ। त्यसले गर्दाखेरि सभामुख महोदय यो सम्बन्धमा राजधानीको र यो प्रदेश नामाकरणको कुरा ल्याङ्गरिङमा सभामुख महोदयसित पनि अनुरोध छ, यसमा चाहिँ ल्याङ्गरिङमा नबासिकन यो पाँचौँ अधिवेशन हो, पाँचौँ अधिवेशनमा टुङ्गो लाग्ने गरी छिटो यसको एजेन्डा ल्याउनु पर्यो। अन्यथा सरकारको लागि यो कामको गति यदि अगाडि बढाएन भने हामी प्रतिपक्षको नाताले नेपाली काङ्ग्रेसका टिमले बाध्य भएर हाउसदेखि लिएर सडकसम्म चताउने काम गर्छौँ। यसको लागि सरकारसित मेरो जोरदार माग रहेको छ सभामुख महोदय। अर्को कुरो, हाम्रो विजय बहादुर यादवजीले भनेर जानुभयो यो नदीजन्य पदार्थको कुरा स्थानीय सरकारको नामबाट दोहना भइराखेको छ। यसको प्रक्रिया के त? केही दिन पहिला यही चौथो अधिवेशनबाट स्थानीय सरकारको के अरे जिल्ला समन्वय समितिलाई दियो। यो एआइए को नाताले एआइए गर्ने होटल रेस्टुरेन्ट बाहेक अरू एआइए हुने ठाउँ हुन्न। एआइए गर्ने कर्मचारी को, त्यसको बारेमा पनि प्रदेश सरकारले ठोस निर्णय, ठोस डिसिजन लिनलाई म सम्बन्धित दुईजना मन्त्री पनि यही छन् र सभामुख महोदयबाट अनुरोध गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री दिल्ली बहादुर चौधरी, समय 5 मिनट। यसपछि मान्य श्री इन्द्रप्रसाद खरेल।
मान्य सभामुखज्यू, हामी सङ्घीयतामा छौँ जस्तो लाग्छ, कहिले कहिले हामी सङ्घीयतामा छैनौँ जस्तो पनि लाग्छ। यो आज सबैलाई औपचारिक पोसाक लगाएर आउने निर्देशन भएछ। यो सङ्घीयता भनेको आफ्नो स्थानीयलाई प्रोटेक्ट गर्ने, यो हाम्रो पोसाक भनेको दौरा सुरुवाल हो कि, हाम्रो पोसाक भनेको टाई सुट हो कि, हाम्रो पोसाक भनेको थारूले लगाउने लुगा हो कि, मगरले लगाउने लुगा हो कि, यो हाम्रो पहिचान के हो, त्यो कुरामा अलिकति ध्यान दिनुपर्छ होला। हामी दौरा सुरुवाल नै 5 नम्बरको पहिचान हो कि, अहिले लगाएका कोटहरू कसैले निर्णय गरेर लगाएका कोटहरू हुन् कि? सङ्घीयतामा यस्ता कुरा धेरै गहिरो हुन्छन्, किनभने स्थानीय कुराहरूलाई हामीले राम्रोसँग राख्न सकेनौँ र हाम्रो पोसाकलाई अहिले लगाएको लुगा नै हो भन्ने लाग्छ भने यो मलाई लाग्छ हामीलाई स्वीकार्य छैन, यस्तो सङ्घीयता हुनु हुँदैन भन्ने मेरो भनाइ छ। दोस्रो कुरो, हामी अहिले भ्रमण वर्षमा छौँ, अहिले भ्रमण वर्षमा छौँ। भ्रमण वर्षले दुईटा कुरा लागू गर्नुपर्छ भन्ने हो। एउटा संस्कृतिलाई बचाउनुपर्छ, अर्को खानपानलाई बचाउनुपर्छ। साँच्चै हामी भ्रमण वर्षमा छौँ भनेपछि हामीले थारूहरूले बनाउने जाँड रक्सीलाई प्रोटेक्ट गर्न सक्छौँ कि सक्दैनौँ? मगर गुरुङले बनाउने खाद्यान्नलाई प्रोटेक्ट गर्न सक्छौँ कि सक्दैनौँ? थारूले मैले एक बोतल जाँड बेच्छु भन्ने बेला घोप्टै माग्ने, मगरले बेच्छु भन्ने घोप्टै माग्ने, गुरुङले बनाएको घोप्टै माग्ने हो भने भ्रमण वर्ष सफल हुँदैन। के खान आउने पर्यटनहरू नेपालमा, के हेर्न आउने? हामीले आफूले कल्चरलाई घोङ्गी बेच्न सक्ने वातावरण बनाएका छौँ कि छैनौँ? त्यो वातावरण बनाउन हामी उद्युत छौँ कि छैनौँ? अहिले थारूले जानेका, एउटा थारूको बच्चाको हैसियतले थारूले एउटा राम्रो सिप सिकेका भनेको राम्रो रक्सी बनाउन जान्छन्, त्यो ब्ल्याक लेभल भन्दा पनि राम्रो छ। तर हाम्रो सरकार हामी कता छौँ भनेपछि कोरियालाई एउटा के अरे छ्याङ बनाउने, त्यो छ्याङ बनाउन त थारूले वर्षौँदेखि बनाइरहेका छन्, त्यसको क्वालिटी नि हेर्ने भने अन्तर्राष्ट्रिय क्वालिटी भन्दा राम्रो छ। तर हामीले त्यसलाई बेन गर्छौँ, पुलिस लगाएर घोप्ट्याउँछौँ। अब संघीयताले त्यसलाई बचाउन सक्छ कि सक्दैन? त्यस्तो कानुनहरू हामीले बनाउन सक्छौँ कि सक्दैनौँ? यदि बनाउन सकेनौँ भने हामीले अहिले दुईटा कुरा, अखाद्य वस्तुहरू पनि त्यही रक्सीको नाममा आएका छन्। अहिले नेपालले 88 मिलियन डलरको रक्सी बाहिरबाट ल्याउन सक्छ। के हामी स्थानीय तहबाट हामी त्यो बनाएर बेच्न सक्दैनौँ? के यो सरकारले हामीलाई अहिलेको संघीयताको सरकारमा आफ्नो कल्चर र आफ्नो उसलाई बचाउन सक्छ कि सक्दैन? त्यसैबाट हामीले आफ्नो तिनीहरूलाई धनी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू चाहिँ उठेका छौँ। हामीले राम्रो बनाउँ नराम्रो बनाउँ, हामीले जाँड खान्छौँ, रक्सी खान्छौँ, सबैले खान्छन्। त्यो नेपालमा सबभन्दा धेरै बिक्री हुने पनि त्यही हो। तर हामीसँग ब्रान्ड छैन। हामीले अर्काका ब्रान्ड, भोटका अर्काका ब्रान्ड ल्याउनु पर्ने, छ्याङ थारूले बनाउने छ्याङ, मगरहरूले बनाउने छ्याङ कोरियाले बनाइदिनु पर्ने, अन्तर्राष्ट्रिय दल पैसाभरि सबै बाहिर पठाउनु पर्ने, त्यस्तो कुरालाई हामीले ध्यान दिन सकेनौँ भने हामी प्रदेश अगाडि जान सक्दैनौँ। यसलाई करको दायरामा ल्याउनुहोस्, क्वालिटीको दायरामा ल्याउनुहोस्, यसको राजस्व उठाउनुहोस्, तर यसलाई बचाउनुहोस्। म के अरे अहिलेको सरकारलाई म अनुरोध गर्छु, यो बचाउनतिर लाग्नुहोस्। त्यसले पछि मात्रै तपाईँको भ्रमण वर्ष सफल हुन्छ। न त थारूलाई भ्रमण वर्ष लुम्बिनीमा 5 जना मान्छे आए कि आएनन् भनेर त्यो भ्रमण वर्ष सफल हुँदैन। पोखरा कतिजना गए त्यसले पनि सफल हुँदैन। हामीले आफ्नो संस्कृतिलाई बेच्न सकेनौँ र बचाउन सकेनौँ भने भ्रमण वर्ष 5 नम्बर प्रदेशमा असफल हुन्छ, त्यो जनतालाई छुन सक्दैन। त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छौँ। सबैलाई तपाईँले होइन भने मोजाका रक्सी बनाएर बेच्ने, के अरे के के बनाएर बेच्ने, युरियाका बनाएर बेच्ने, क्वालिटी कन्ट्रोल गरौँ, क्वालिटीलाई राम्रो बनाऊ, राम्रो खाद्य उत्पादन गरौँ, तर त्यसलाई बजारमा गरिबभन्दा गरिबलाई पनि भ्रमण वर्षले छुने र त्यो कुराहरू हामीले गर्न सकेनौँ भने हामी चाहिँ मलाई लाग्छ हाम्रो सङ्घीयताको औचित्य पनि रहन सक्दैन भन्ने कुराहरू राख्न चाहन्छु। दोस्रो कुरा यहाँ माननीय मन्त्रीजीलाई भन्न चाहन्छु, दाङमा थुप्रै डिप बोरिङहरू खनिएका छन्, एकातिर अर्को डिप बोरिङ, फेरि तपाईँहरूले अर्को नयाँ नयाँ खन्दै जानुहोस्, त्यसमा सरकारको लगानी भइसकेको छ, त्यसमा 20, 25, 30 लाख रुपियाँ खर्च भइसकेको छ, तपाईँहरू नयाँ किन खन्नुहुन्छ? भएकोलाई पहिले बनाउनुहोस्, त्यो बनाइसकेपछि अर्कोमा जानुहोस्। होइन भने एउटा लठालिङ्ग बनाउने अर्कोतिर जाने, त्यो विराट सिँचाइको हालत पनि त्यही छ। हुन त केन्द्र सरकारबाट पहिले पहिले 64, 65 लाख दाङमा बजेट आउँथ्यो, अहिले 7 करोड आएको छ, 65 करोडबाट 7 करोडमा झरेको छ। हामीले पहिले बनाएका संरचना जुन सरकारले बनाए पनि यो सरकारले लिन सक्ने भएन भनेपछि हामी चाहिँ कहाँ पुग्छौँ भन्ने कुराहरू विचार गर्नुपर्छ। त्यसैले संघीयताको मर्म अनुसार पोसाकदेखि खाद्यान्नसम्म हामीले विचार गरेर गर्नुपर्ने कुराहरूलाई राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री इन्द्रप्रसाद खरेल, समय 5 मिनट। यसपछि मान्य श्री सन्तोष कुमार पाण्डे।
माननीय सभामुख महोदय, अब अहिले हामी सत्ता पक्ष पनि छौँ र हाम्रो अगाडि धेरै राम्रा सम्भावनाहरू पनि छन्, अवसरहरू पनि छन् र सँगसँगै हामीसँग चुनौती पनि छ। हामीले जनतालाई कसरी चाहिँ सरकारको वास्तविक प्रत्याभूति गराउने भन्ने कुरा चाहिँ चुनौतीको रूपमा अहिले छ। सभामुख महोदय, यो संसद, यो सरकार, सरकारमा रहेका मन्त्रीहरू विगतको जस्तै हुने कि अलिक फरक हुने, यो चुनौतीको सामना हामीले कसरी गर्ने? हामी परम्परागत संसद चलाउने, परम्परागत सांसद हुने, परम्परागत सरकार चलाउने र परम्परागत मन्त्री हुने हो भने हामीले नयाँ कुरा केही पनि दिन सक्दैनौँ। हामी अलिकता फरक हुनु पर्यो।
र फरक छ अहिलेको सरकार, अहिलेको संसद, अहिलेको सांसदहरू फरक छन् भन्ने कुरो जनताले प्रत्याभूति गर्नु पर्यो, त्यो जनताले विश्वास गर्नु पर्यो। भर्खरै इन्डियामा चुनाव भयो दिल्लीमा, केजरीवालले आफ्नो पार्टीलाई भोट माग्दै मागेनन्। तपाईलाई विश्वास छ झाडुमा मत हाल्नुहोस्, छैन भने कमलमा हाल्नुहोस्, तर भोट हाल्न जानुभन्दा पहिला एक फेर घरमा श्रीमतीलाई चाहिँ सोध्नुहोस् भोट कहाँ हाल्ने भनेर भाषण गरेर हिँडे। अब 70 सिटमा चाहिँ 62 63 सिट चाहिँ कति त्यो केजरीवालको पार्टीले लिएर आयो भने त्यही हाल्नुपर्छ भन्ने त हुँदो रहेछ नि। त्यसो हुँदा हामीले त्यो ढङ्गले सरकार चलाउन सक्ने कि नसक्ने? हामीले त्यो ढङ्गले कानुन निर्माण गर्दा त्यो ढङ्गको कानुन बनाउन सक्ने कि नसक्ने? धेरै कानुनहरूको विषयमा नै भयो, कानुन पनि परम्परागत छन् ऐन कानुनहरू। अहिले पनि ऐन कानुन हाकिमको तजबिजमा छ। हाकिम साहबलाई मन परे जनताले न्याय पाउँछ, हाकिम साहबको चित्त बुझेन भने जनताले न्याय पाउँदैन। अब चित्त बुझ्ने परम्परा कस्तो छ हाम्रो, हामी सबैले बुझेका छौँ। हामी सबै त्यही ठाउँबाट आएका हौँ। अहिले यहाँ आएर सांसद भएर लोगो लगाउँदा साथ हामी अलग्गै दुनियाँका मान्छे होइनौँ। र जनताको बीचमा सांसद भनेको, सरकारमा बस्ने मन्त्रीहरू भनेको पुरै चाहिँ खराब मान्छे हुन् भन्ने चाहिँ स्थापित भएको छ। खराब, त्यहाँ राम्रा मान्छे कोही पनि गएको छैनन् भन्ने छ। त्यो खालको मनस्थिति बनेको छ जनताको। त्यो मनस्थितिलाई कसरी बदल्ने हामीले? हाम्रो आचरण व्यवहार कस्तो हुनुपर्ने, हाम्रा कार्यक्रमहरू कस्तो हुनुपर्ने भन्ने कुरालाई चाहिँ हामीले अब गम्भीरतापूर्वक लिनुपर्छ। अब सांसद हुने, मन्त्री हुने सबै गलत मान्छे हुन् भन्ने चेतना छ। म त्यस्ता साथीहरू जसले चाहिँ भ्रम फैलाएका छन् उहाँहरूलाई पनि म जवाफ दिन चाहन्छु। अहिले कोट लगाइयो, एउटा लोगो लगाइयो, तर आज हामीलाई भन्ने मान्छेहरू चाहिँ हामीभन्दा उपल्लो तहमा छन्। हामी त जनताको तल्लो जीवन स्तरबाट चाहिँ आएका मान्छे हौँ। हामीले दाउरा बेचेर खाएका छौँ, भाँडा माझेर खाएका छौँ, भारी बोकेर खाएका छौँ। यो संसदमा जाने, यो सरकारमा जाने सबै मान्छे त्यस्ता हुन् भन्नेहरूलाई मेरो चुनौती छ। म तिनको जीवन के रहेछ र हाम्रो जीवन के रहेछ, ल दाजौँ। यहाँ सरकारमा जाँदा साथ, संसदमा जाँदा साथ चाहिँ त्यो जनविरोधी लुटेरा जस्तो चाहिँ व्याख्या गर्ने जुन प्रचलन छ, यसलाई पनि हामीले बदल्न आवश्यक छ। हामीले जनतालाई यो चिज होइन भनेर बुझाउन आवश्यक छ। त्यसो हुँदाखेरि कार्यक्रमका हिसाबमा पनि हामीले ऐन कानुनका कुराहरू पनि जनपक्षीय हुनु पर्यो, हरेक निर्णयहरू पनि तत्काल कार्यान्वयन हुनु पर्यो। अब मैले चाहिँ विगतमा हामी अनुगमनमा जाँदा अलिकता कर्मचारीको सरुवा हुन्छ भन्ने भएपछि कामै नगरी बस्ने परम्परागत छन्, त्यसको पनि अन्त्य गर्नु पर्यो। हामी तल्लो वर्गको सरकार हो, तल्लो वर्गको पक्षमा काम गर्ने सांसद हो। त्यसो हुँदाखेरि चाहिँ जनताको तल्लो वर्गलाई कसरी, अहिले करारमा राख्ने कर्मचारीहरू जो तल्लो वर्गका छन्, कार्यालय सहयोगीहरू छन्, तिनको संरक्षण हामीले कसरी गर्ने? हामीले पनि ठुला बडाकै संरक्षण गर्ने, तल्लो वर्गलाई चाहिँ संरक्षण नगर्ने हो भने यो एउटा विडम्बना हुन्छ। त्यसो हुँदा छिटोभन्दा छिटो तल्लो वर्गको संरक्षण गर्ने नीति चाहिँ सरकारले ल्याओस् भन्ने भनाइ राख्दै बिदा हुन्छु। हस्, अभिवादन।
मान्य श्री सन्तोष कुमार पाण्डे, समय 5 मिनट। यसपछि मान्य श्री तिलकराम शर्मा।
माननीय सभामुख महोदय, सर्वप्रथम यस 5 नम्बर प्रदेश लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने माननीय दुर्गा उपाध्यायजीको असामयिक निधनप्रति म मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यूलाई खोजिरहेको थिएँ, आज उहाँ उपस्थित हुनुहुन्न। रेकर्डिङको माध्यमले उहाँ सुन्नुहुनेछ र जिम्मेवार व्यक्तिहरूले सरकारका उनलाई भनिदिनेछन् भन्ने विश्वास राख्दै यो जिल्ला अस्पतालहरू प्रदेश सरकारकै मातहतमा हामीले थाहा पाएको र त्यो जिल्ला अस्पतालमा एकतिर हाम्रा प्रदेश सभाका सदस्यज्यूहरूले संघीयतापछि स्थानीय निकायका कुरा गर्ने, कहिले यो पालिकाले त्यो गर्यो, नगरपालिकाले यस्तो बिगार्यो भन्ने कुरा गर्ने, अर्कोतिर उनलाई त्यही अधिकार दिएर बसालिदिने जिल्ला अस्पतालमा। अनि प्रदेश, हाम्रो तर्क भनेको जुन प्रदेश सभा सदस्यको क्षेत्रमा जुन जिल्ला अस्पताल पर्छ त्यसमा हुने काम वा गर्न सक्ने सुधार उनकै मातहत या उनकै जिम्मामा दिनुपर्ने जस्तो मलाई लाग्छ। र भैरवा जिल्ला अस्पतालको अवस्था देख्नु, त्यसमा हामीले धेरै सुधारका प्रयास गर्दैछौँ, तर त्यो नीति वा कुनै निर्णय लिने क्रममा कहिले समन्वय समितिको भूमिका कुरा गर्छ, कहिले नगरपालिकाको कुरा गर्छ। त्यो गर्दा मेरो तर्क भनेको जुन प्रदेशको मातहतमा छ त्यो प्रदेश सभा सदस्यले हेर्ने गरी त्यसको व्यवस्था मिलाउँ भन्ने मेरो आग्रह। र भैरवामा पनि यो प्रदेश सरकार आउनुभन्दा पहिला त्यहाँ यातायातको एउटा कार्यालय स्थापना भएको छ। त्यसले त्यहाँबाट पटके काट्ने र बिलबुक रिन्यू गरिदिने मात्रै काम गर्छ, नवीकरण गरिदिने। मेरो तर्क भनेको प्रदेशका जनताको अवस्था देख्दा हामीले लाइसेन्सका कुरा गर्छौँ, चालक अनुमति पत्रका कुरा गर्छौँ, बिलबुकका कुरा गर्छौँ। यो बुटवलमा यातायातमा जाँदाखेरि त्यसको प्रेसर हामीले देखिरहेछौँ, थेक्न सकेको छैन। त्यसले गर्दा मेरो तर्क भनेको तौलिवा, नवलपरासी र भैरवा क्षेत्रका व्यक्तिको सुविधाको लागि पनि त्यो भैरवामा रहेका त्यो यातायात कार्यालयलाई हामीले व्यवस्थित गर्न सके। माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, मलाई के लाग्छ त्यो प्रेसर बुटवलमा जुन छ त्यो कम हुन्छ, किनकि रूपन्देही जिल्लामा पर्ने त्यो भैरवा पनि हो, त्यहाँ आखिरमा हामीले कर्मचारी परिचालन गरेका छौँ। त्यसले गर्दा त्यहाँ चालक अनुमति पत्र र बिलबुक बनाउने जतिको काम हामी त्यहाँ दियौँ भने त्यो प्रेसर कम भएर जान्छ र जनतालाई सहजताका साथमा उनले सुविधा पाउनेछन् जस्तो मलाई लाग्छ। र हामीले सबै कुरा गर्छौँ। खेलाडीहरूको सन्दर्भमा भन्न चाहन्छु, 5 नम्बर प्रदेश, म रूपन्देही भनौँ, अन्य जिल्ला पनि भनौँ, 5 नम्बर प्रदेश क्रिकेट खेलाडीका लागि उर्वरा भूमि र यहीँबाट क्रिकेटका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नेतृत्व गर्दैछन् र गर्दै आएका छन्। हामी भर्खर सुनेका छौँ अमेरिकासँग नेपाल क्रिकेटमा विजेता बनेको छ। अमेरिका सर्वशक्तिशाली राष्ट्र, आर्थिक रूपले सम्पन्न राष्ट्र र उसका खेलाडीहरू उसले करोडौँ डलर लगाउँदा पनि उसका खेलाडीहरू नेपालका खेलाडीसँग जित्न सकेका छैनन्। हाम्रो तर्क भनेको एउटा रङ्गशाला छ भैरवामा, जुन 24 फरवरी र 25 फरवरीमा त्यहाँ अन्तर्राष्ट्रिय गेम हुन गइरहेछ। केन्द्र सरकारले बजेट विनियोजन गरेको छ, त्यहाँ लगानी गरेको छ। हाम्रो तर्क भनेको प्रदेश सरकारले पनि त्यसलाई व्यवस्थित बनाइदिँदा त्यो खेलका माध्यमले, क्रिकेट खेलका माध्यमले हामीले जुन पर्यटनका कुरा गर्छौँ, पर्यटन र खेल एकअर्कासँग जोडिएको कुरा हो र खेलको माध्यम, क्रिकेटको माध्यमले पनि हामीले लुम्बिनीलाई जुन प्रमुख केन्द्र पर्यटनका बनाउन चाहिरहेछौँ त्यसलाई अन्तर्राष्ट्रिय मानचित्रमा हामीहरूले सहज रूपमा त्यसलाई हामीले उपस्थिति आफ्नो देखाउन सक्छौँ 5 नम्बर प्रदेशको र यो नेपालको अन्तर्राष्ट्रिय समुदायको अगाडि। त्यो यो सबैसँग आग्रह गर्न चाहन्छु। मान्यज्यूहरूले भनेर गइसक्नुभयो औषधिदेखि लिएर विभिन्न कुराहरू। मलाई पनि लाग्छ नेपाललाई अहिलेसम्म विभिन्न सङ्घ संस्थाको माध्यमले विदेशका एनजिओ आइएनजिओ आएर नेपाललाई यो अवस्थामा ल्याउनु उनकै काम हो। त्यसले गर्दा मेरो तर्क भनेको 5 नम्बर प्रदेशलाई अब अरू प्रदेशभन्दा फरक बनाऊ, 5 नम्बर प्रदेशलाई परीक्षणको केन्द्र नबनाऊ। पहिला 5 नम्बर प्रदेशमा टेस्ट गर्ने, सफल भए अरू ठाउँमा दिने, नत्र यहीँका मान्छेलाई अपाहिज बनाउने वा मानसिक रूपले त्यो मान्छेलाई पछाडि पारिदिने काम नगरौँ। परीक्षणको केन्द्रभन्दा पनि 5 नम्बर प्रदेशलाई विकासको केन्द्र बनाऊ। भाषणमा सुन्छौँ ठुला ठुला नेताहरूले आएर भाषण गरिदिने, मञ्चमा गएर बोल्ने, नेपाललाई हामीले स्विजरल्यान्ड बनाउँदैछौँ, नेपाललाई हामीले थाइल्यान्ड के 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 ल्यान्ड भन्छ, हामीले यो नेपाललाई स्विजरल्यान्ड थाइल्यान्ड बन्न दिँदैनौँ भन्ने हाम्रो तर्क हो। यो बुद्ध ल्यान्ड हो, पवित्र भूमि भगवान गौतम बुद्धको जन्मस्थली आफै यो बुद्ध ल्यान्डलाई कुनै ल्यान्ड बन्नु पर्दैन, बुद्ध ल्यान्डलाई बुद्ध ल्यान्ड नै बनाऊ। त्यसले गर्दा अब यसलाई विकासको केन्द्र बनाउँदै अगाडि बढौँ भन्ने हजुर सबैलाई आग्रह गर्दै माननीय सभामुख महोदय आफ्नो बाढीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, बहुत बहुत धन्यवाद।
मान्य श्री तिलकराम शर्मा, समय 5 मिनट।
यसपछि मान्य श्री रामजी प्रसाद घिमिरे।
मान्य सभामुख महोदय, हामी प्रदेश सभामा छौँ। अहिले तीन तहको सरकार प्रदेश, त्यसमा प्रदेश सरकार अलि अन्य सरकारहरूभन्दा अलि विशिष्ट भूमिकामा, अलि भिन्न भूमिकामा छ जस्तो लाग्छ मलाई। प्रदेश सरकार अब हामी संसदहरू विभिन्न खालका समस्याहरूसँग जोडिन्छौँ। केही सङ्घीय सरकारसँग जोडिने खालका समस्याहरूसँग जोडिन्छौँ। सङ्घको अधिकारसँग क्षेत्रहरू पनि अब हाम्रा निर्वाचन क्षेत्र पनि तिनै पर्छन्, ती विषयहरूसँग जोडिन्छौँ। केही स्थानीय तहसँग जोडिन्छौँ, केही प्रदेशका आफ्नै क्षेत्राधिकारभित्र हामी जोडिन्छौँ। विषयहरू यहाँ कैयौँचोटि प्रस्ताव हुन्छन्, प्रस्तुत हुन्छन्। विषय प्रदेशको आफ्नो कार्यक्षेत्रको विषय छँदैछ, त्यसबाहेक सङ्घसँग जोडिएका विषयहरू पनि यहाँ प्रस्ताव हुन्छन्। तर त्यो विषयमा त्यति पहल गर्ने भइराखेको देखिन्न, तैपनि विषयलाई चाहिँ उठाउन आवश्यक छ र त्यो दिशामा पनि हामीले आफ्नो पहल अगाडि बढाउन पर्छ प्रदेशले भन्ने लाग्छ मलाई। त्यो भयो भने प्रदेशको भूमिका अरू बढी प्रभावकारी हुन सक्छ, प्रदेश संसदको भूमिका, प्रदेश सरकारको भूमिका बढी प्रभावकारी हुन सक्छ सँगसँग पनि त्यो किसिमबाट गर्दाखेरिमा, किनकि त्यसको संरचनाहरू चाहिँ छन्, राज्यले बनाएको छ, संविधानले त्यो व्यवस्था गरेको छ। हाम्रो अधिकारलाई हामीले कति लिन सक्छौँ, अर्थात् हाम्रो प्रदेशमा हामी चौतर्फी रूपमा कति ध्यान दिन सक्छौँ भन्ने कुराहरू मुख्य हुन् जस्तो लाग्छ मलाई। त्यस्तै एउटा विषयको बारेमा म यहाँ राख्न चाहन्छु। बर्दियाको गुलरियामा, गुलरियाको खैरापुर क्षेत्रमा कृष्णसार संरक्षित क्षेत्र छ एउटा। त्यो कृष्णसार भनेको सबैले सुनेकै विषय हो, धेरैचोटि भइसकेको छ। एउटा दुर्लभ प्रजाति, मृग प्रजाति हो। त्यसको संरक्षणमा ठुलो समस्या देखा परिराखेको छ अहिले। त्यहाँ कृष्णसार सुरुमा देखा परेको 2030 सालतिरबाट कृष्णसार देखा परेको हो। त्यहाँ बस्दै आएको बस्ती भनेको 2028 सालतिरबाट बस्दै आएको बस्ती छ। 28देखि 30सम्म, अहिले 63सम्म त्यहाँ बस्ती बसेको छ। 2044 सालमा वन सुदृढीकरण आयोग भनेर रहेछ, त्यतिखेर बाँके र बर्दियाको संयुक्त वन सुदृढीकरण आयोग रहेछ। त्यसले त्यहाँको चाहिँ बस्ती व्यवस्थापन गर्ने भनेर केही कामहरू गरेछ, केही कित्ताकाटहरू गरेर त्यसको साइडमा त्यहाँका मान्छेहरूको चाहिँ बस्ती व्यवस्थापन गर्ने र कृष्णसारलाई पनि संरक्षण गर्ने भनेर काम अगाडि बढाएछ। केहीको भयो, केही कामहरू रोकियो। अनि पछिल्लो समय पनि केही चाहिँ सुकुम्बासीहरू, अव्यवस्थितहरू बाहिरबाट आएर त्यहाँ बस्ने खालका कामहरू भयो। त्यहाँ मुक्त कमैयाहरू पनि थिए। मुक्त कमैयाको विधि प्रक्रियाबाट त्यो करिबन हल भयो। अन्य सुकुम्बासी र जो भूमिहीन छन् अहिले 90 घर छन् त्यहाँ, उनीहरूको व्यवस्थापन हुन सकिराखेका छैन। एकातिर माथि अब अहिले भूमि कानुन बनिराखेको छ, त्यसले सुकुम्बासी अव्यवस्थित अन्तर्गत हल गर्ला भन्ने विषय त छ, तर त्यो निकुञ्ज एउटा संरक्षित क्षेत्र पर्यो। संरक्षित क्षेत्रभित्रको एउटा विशिष्ट समस्यालाई त्यसले हल गर्छ कि गर्दैन भन्दा मैले बुझे अनुसार अहिले त्यो विधेयकले जसरी आइराखेको छ सङ्घीय कानुन, त्यसभित्र यो विषय समेटिन्न भन्ने मैले बुझेको छु। त्यसो हुँदाखेरि त्यहाँभित्रको बस्ती व्यवस्थापन गर्नको लागि अहिलेभन्दा 3 वर्ष अगाडिदेखि नै त्यहाँ बजेट पनि विनियोजन भएको छ। एउटा समिति बनाएर त्यो समितिले चाहिँ त्यहाँ अब पहिचान भइसकेको छ, त्यहीको छेउछाउतिर राख्न सकिने स्थिति छ, त्यो जग्गाहरू पनि निश्चित भइसकेको छ। तर सरकारले, सङ्घीय सरकारले एउटा समिति बनाएर, विशेष समिति बनाएर त्यसलाई अधिकार दिएर त्यो बस्ती व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यो हुन सक्यो भने त्यो कृष्णसार संरक्षित हुन्छ, नभए जहाँ कृष्णसार छ त्यहीँ बस्ती पनि छ, अनि ती त्यहाँका मानिसहरूले अब पशुवस्तु पाल्ने कुरा पनि भयो, अनि हुँदा बाहिरबाट पनि त्यहाँ सङ्क्रमण हुने खालका विभिन्न खालका समस्याहरूले गर्दा कृष्णसार नै ठुलो जोखिममा परिराखेको स्थिति छ। त्यो हुँदा छिटोभन्दा छिटो त्यो बस्ती व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि प्रदेश सरकारले विशेष पहल गरोस्, सङ्घीय सरकारसँग विशेष पहल गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन यो विषय उठिसकेको विषय हो, बजेटसम्म छुट्टिसकेको छ। त्यसो हुँदा यसलाई चाहिँ अविलम्ब जति ढिलो गरियो त्यति संरक्षणमा ठुलो क्षति हुन्छ र कृष्णसारलाई क्षति भयो भने संरक्षणको नाममा संरक्षण विरोधी काम हुन्छ। त्यो हुँदा यो अहिलेको हाम्रो सरकारलाई यो सुहाउने विषय चाहिँ होइन, ग्राह्य विषय पनि होइन। त्यो हुँदा समयमा ध्यान जाओस्, सरकारको ध्यान त्यसमा पुगोस् भन्ने कुरा सभामुख महोदय मार्फत अनुरोध गर्दै मैले आफ्नो विषय यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजका विशेष समयका अन्तिम वक्ता मान्य श्री रामजी प्रसाद घिमिरे, समय 5 मिनट।
मान्य सभामुख महोदय, यो विशेष समयको सदुपयोग गर्दै मैले दुई तीनवटा विषय चाहिँ यो सदन समक्ष राख्न चाहन्छु र सरकारको चाहिँ त्यसमा गम्भीर रूपमा चाहिँ ध्यान आकृष्ट होस् भन्ने पनि आग्रह गर्न चाहन्छु। मान्य दिनेश पन्थीले सडक दुर्घटनाको बारेमा विशेष चर्चा गर्नुभयो। अब यो मुलुकको सबभन्दा बढी दुर्घटना हुने सडक मध्येको एउटा सडक हो गोरुसिंहे सन्धिखर्क सडक, जुन सडकले अर्घाखाँची जिल्लाको सदरमुकाम जोड्ने गर्छ। त्यो सडक हिजो जनताहरूले कुटो कोदालो र गैँटी प्रयोग गरेर निर्माण गरेको सडक हो। आधुनिक प्रविधि प्रयोग चाहिँ त्यो सडकमा भएन। त्यसले गर्दाखेरि त्यो सिङ्गल ल्यान्डको सडक असाध्यै साँगुरो छ, सयौँ मोडहरू छन् र ग्रेड पनि उपयुक्त ढङ्गले चाहिँ मिलेको छैन। त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ वर्षेनी सडक दुर्घटनाहरू भइरहेका छन्, विभत्स दुर्घटनाहरू भइरहेका छन्। पछिल्लो दुर्घटनाको बारेमा मैले बताइरहनु पर्दैन कि सन्धिखर्कबाट बुटवल हिँडेको चाहिँ बस 300 मिटर तल झऱ्यो नरपानीनेर, 19 जना मान्छेहरू घटनास्थलमा चाहिँ बित्नुभयो, उहाँहरूको निधन भयो र 18 जना जति चाहिँ घाइते हुनुभयो। त्यो सडक दुर्घटना हुनुभन्दा चाहिँ 1-1.5 महिना पहिले आसपासमा दुईवटा फेरि साना दुर्घटना भएको थिए, साना गाडीहरू दुर्घटनाग्रस्त भएको थिए र त्यो साना गाडीहरूको दुर्घटनाबाट पनि मान्छेहरूको चाहिँ निधन भयो। अब यो सडक अहिले सङ्घीय सरकारको चाहिँ मातहतमा छ। सङ्घीय सरकारले चाहिँ 3-4 करोड 5 करोड भन्दा बढी छुट्याउँदैन वार्षिक रूपमा। यहाँहरूलाई सबैलाई विदितै छ कि अहिले त्यही सडकमा पर्ने सुपा देउराली एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ, धार्मिक पर्यटकीय गन्तव्य बनेको छ, जहाँ दैनिक हजारौं मान्छेहरू सुपा देउरालीको दर्शन गर्न जान्छन्। छिमेकी मुलुकबाट समेत सयौंको सङ्ख्यामा मान्छेहरू जान्छन्। त्यसको नजिकमै नरपानी भन्ने ठाउँ छ, जुन नरपानी हिल स्टेसनको रूपमा चाहिँ विकास हुँदैछ। अब एकातिर सदरमुकाम जाने बाटो, अर्कोतिर चाहिँ यो प्रदेशकै एउटा महत्त्वपूर्ण हिल स्टेसनको रूपमा विकास भइरहेको नरपानी, अर्कोतिर दैनिक हजारौं मान्छेहरू धार्मिक पर्यटन गर्न जाने सुपा देउराली मन्दिरमा पर्ने यो सडकको अवस्था यस्तो छ। अब यो सडकको स्तर उन्नतिको सामान्य प्रयास चाहिँ अगाडि बढाइएको छ। गोरुसिंहबाट 6 किलोमिटर चाहिँ बाटो टु ल्यान्डको बनाइएको छ। पत्थरकोटबाट माथि 2700 मिटर चाहिँ बाटोलाई चाहिँ कटिङ गरिएको छ टु ल्यान्डको बाटो निर्माण गर्न सक्ने गरी। अहिले दुर्घटना भएपछि 2-3 वटा मोड चाहिँ काटेर फराकिलो बनाइएको छ, यो पर्याप्त छैन। त्यसकारण म चाहिँ यो बाटोको स्तर उन्नति हाम्रो जिल्लाको समृद्धिसित, प्रदेशकै समृद्धिसित जोडिएको छ। त्यसो भएको हुनाले म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु कि यो सडक केन्द्रको सडक हो भनेर चाहिँ यसको विस्तार गर्ने, यसको स्तरोन्नति गर्ने कुरामा चाहिँ प्रदेश सरकार चाहिँ बेखबर बन्नु हुँदैन। र त्यो ढङ्गले, जुन ढङ्गले त्यहाँ मान्छेहरूको चाहिँ क्षति भइरहेको छ,
त्यसप्रति उदासीन बन्नु हुँदैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि प्रदेश सरकारले चाहिँ त्यो बाटो सङ्घीय सरकारबाट आफ्नो जिम्मामा लियोस् र अविलम्ब त्यसको चाहिँ सुधार विस्तारको काम चाहिँ स्तर उन्नतिको कामलाई चाहिँ अगाडि बढाओस्। दोस्रो विषय नौमुरे जलविद्युत आयोजना 40 सालदेखि अर्घाखाँची र प्युठानका जनताको चाहिँ समृद्धिको सपनाको विषय। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र जलस्रोत मन्त्री चाहिँ विष्णु पौडेलको भारत भ्रमणमा यो बनाइदिने चाहिँ कुरा भयो। सद्भावना स्वरूप चाहिँ यो बनाइदिने भन्ने कुरा आयो। पछि चाहिँ नेपाली जनता र नेपाल सरकारको म यो पुरा गर्न चाहन्छु यो सेन्टेन्स, नेपाल सरकारको चाहिँ बहुउद्देश्य रूपमा अगाडि बढाउने अडानपछि भारत फिर्ता भयो। यो कहाँ पुगिरहेको छ यसबारेमा प्रदेश सरकारको ध्यान जाओस् भन्ने कुरा राख्दै मैले आफ्ना भनाइहरू यही सक्ने अनुमति माग्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। प्रदेश सभा नियमावली 2074 को नियम 57 को उपनियम 2 बमोजिम मान्य सदस्यहरूले विशेष समयमा उठाउनु भएको विषयहरूको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सभामुख मार्फत सभालाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम माननीय मुख्यमन्त्री तथा आर्थिक मामिला तथा योजना मन्त्री श्री शङ्कर पोखरेल प्रस्तुतकर्ता रहनुभएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक र लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गर्न उहाँको अनुपस्थितिमा अधिकृत गर्नुभएका मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक र लोकसेवा आयोगका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक सभामा पेश गर्न प्रदेश मामिला तथा कानुन समितिका मान्य सभापति श्री दामा कुमारी शर्मालाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मिति 2076 4/21 गते सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा प्रस्तुत भएको र मिति 2076 4/23 गते सैद्धान्तिक छलफल भए पश्चात समितिमा दफावार छलफल गर्ने र सभा समक्ष प्रतिवेदन पेश गर्ने गरी मिति 2076 5/9 मा उक्त विधेयक यस समितिमा प्राप्त भएको थियो। समितिमा यो विधेयक प्राप्त भए पश्चात विधेयकमाथि समितिका माननीय सदस्यज्यूहरू, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू लगायतको उपस्थितिमा विभिन्न बैठक बसी व्यापक छलफल तथा विश्लेषण गरी सरकारवाला तथा विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रमबाट आएका आवश्यक तथा उचित सुझावहरूलाई ग्रहण गरी विधेयकमा संशोधन सहित तयार गरिएको विधेयकको प्रतिवेदन मिति 2076 9/21 गतेको समितिको बैठकबाट सर्वसम्मतिले पारित गरी सभामा पेश गर्ने निर्णय गरिएको थियो। अन्तमा यो प्रतिवेदन तयारी गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने समितिका माननीय सदस्यज्यूहरू, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू र सचिवज्यूप्रति हार्दिक आभारसहित प्रदेश सभा सचिवालयका कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, अब म माननीय सभामुखज्यूको अनुमतिले प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक सम्वत 2076 साल फाल्गुन 16 गते दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।